सबै लेखेका छौँ है त। सुरुमा आयतको परिमिति पी बराबर 150 दिएको छ हैन। त्यसै गरी चौडाइ बी बराबर हामीले के गर्यौँ त बी मान्यौँ। हामीले जुन सानो छ त्यसैले मान्दाखेरि सहज हुन्छ। त्यसै गरी अब लम्बाइ के भनेको छ क्वेसनले चौडाइ भन्दा 9 ले बढी छ भनेको छ है। चौडाइ भन्दा 9 ले बढी छ भनेपछि अब हामीहरूले चाहिँ लम्बाइ बराबर के भयो त बी प्लस 9 भयो। अनि हामीले चाहिँ क्वेसनमा के भनेको छ भने आयतको क्षेत्रफल हो हैन, आयतको क्षेत्रफल वर्गको क्षेत्रफल भन्दा 214 ले कम छ भनेपछि अब हामीले के गर्यौँ त जुन बढी छ हामीले चाहिँ चाहिएको त वर्गको क्षेत्रफलबाट न बल्ल चाहिँ के गर्ने हो त वर्गको भुजा निकाल्न सकिने हो। त्यही भएर हामीले के गर्यौँ वर्गको क्षेत्रफल यसलाई चाहिँ एएसले डिनोट गर्यौँ हैन, बराबर आयतको क्षेत्रफल प्लस 214 जुन कम छ त्यसमा ल्याएर जोडिदियौँ है। भने अब यहाँ चाहिँ फेरि अर्को के दिएको छ त वर्गको भुजा ए बराबर एस प्लस 32 छ है सुरुमा। त्यसपछि एस बराबर चाहिँ के छ त वाट, हामीले अन्तिम सोधेको चाहिँ के छ त यो सोधेको छ। अब यसमा हामीले के गर्यौँ त सुरुमा हामीलाई थाहा छ आयतको परिमिति जे थाहा छ त्यहीबाट चाहिँ सुरु गर्ने है त। क्वेसन सल्भ गर्दा जे थाहा छ त्यहीबाट सुरु गर्ने, हामीलाई आयतको परिमिति थाहा छ। अनि यहाँ बी र बी सेम एउटा कमन चाहिँ अल्फाबेट भएको हुनाले यहाँबाट सिधै सजिलै निकाल्न सकिन्छ है। अब हामीले के गर्यौँ त आयतको परिमिति पी बराबर 2 एल प्लस बी हैन ब्राकेट भनेपछि अब हामीलाई यो फर्मुला थाहा भयो। अनि पी बराबर 150 हामीलाई यहाँ कहाँ दिएछ त यहाँ क्वेसनमा दिएको छ 150 बराबर 2 है 2। अनि एल भनेको के छ त यहाँ एल भनेको बी प्लस 9 प्लस बी भनेपछि यो बी भयो, अरू केही पनि गरेको छैन। अब यो कट्यो, 75 बराबर 2 बी, यो बी र बी 2 बी प्लस 9 भयो है। और त्यसपछि 2 बी बराबर 75, मैले यो के गरेन के पनि गरेको छैन, यहाँ चाहिँ पुरै सेट चेन्ज गरिदिएको, यसलाई यता यसलाई यता ल्याइदिएको है। त्यसपछि अब के भयो त 2 बी बराबर 75 प्लस 9 बी बराबर 66/2 भयो हैन। भने देयरफोर बी बराबर कति निस्क्यो त एउटा एन्सर यहाँ निस्क्यो बी बराबर 33 सेन्टिमिटर। त्यसै गरी अब बी बराबर 33 सेन्टिमिटर छ भने अब हामीलाई चाहिँ के निकाल्न सजिलो भयो, एल निकाल्न सजिलो भयो। एल बराबर कति भयो त बी प्लस 9 हो हैन, बी प्लस 9 हो। त्यसमा चाहिँ बी को भ्यालु 33 एड गर्यौँ प्लस 9 हैन, क्वेसनले भनेको बराबर 32 आउनु भइहाल्यो। अब त्यसपछि फेरि आयतको क्षेत्रफल निकाल्नु पर्ने हुन्छ हामीलाई, किनकि हामीले वर्गको क्षेत्रफल निकाल्नु छ। वर्गको क्षेत्रफल निकाल्यो भने बल्ल चाहिँ वर्गको भुजा निकाल्न सकिने। त्यही भएर फेरि आयतको क्षेत्रफल AR equal to L into B भयो हैन फर्मुला। अब 42 इन्टु 33 गर्दाखेरि कति आयो त 1386 सिएम स्क्वायर। यो चाहिँ कहीँ पनि लेख्न नछुटाउने, यहाँनिर चाहिँ छुट्याएको रहेछ है, तपाईँहरूले नछुटाउने। त्यसै अब हामीलाई चाहिँ यहाँ प्रश्न अनुसार लेखेको छ, किनभने प्रश्न अनुसारमा चाहिँ यो कन्डिसन दिएको छ। कन्डिसन दिएको हुनाले चाहिँ हामीले के गर्यौँ त प्रश्न अनुसार वर्गको क्षेत्रफल एएस हैन, एएस इक्वल टु AR plus 214 भयो है। त्यसै गरी 1386 यो आयतको क्षेत्रफल प्लस 214 गर्दाखेरि 1600 आयो। अब फेरि हामीलाई थाहा छ एएस हैन वर्गको क्षेत्रफल बराबर ए स्क्वायर हो हैन। भने अब एएस बराबर हामीले यहाँ निकालिसकेका छौँ 1600 बराबर ए स्क्वायर। अब 40 को 1600 भनेको कतिको स्क्वायर हो त 40 को स्क्वायर हो है। अब यसले चाहिँ कसरी थाहा पाउने तपाईँहरूले मैले भनिसकेको छु, कम्तीमा पनि 20 सम्मको स्क्वायर अनिवार्य याद गर्ने, कम्तीमा है अनिवार्य याद गर्नु पर्यो। अब त्यसपछि यहाँ दुईटा जिरो छ, दुईटा जिरोलाई साइड लगाइदिने, दुईटा जिरोबाट एउटा जिरो आउने हो। अनि 16 भनेको कतिको स्क्वायर हो त 4 को स्क्वायर है। दुईटा जिरोबाट एउटा जिरो आउने अनि 16 भनेको 4 भयो। त्यसरी 40 को स्क्वायर बराबर ए को स्क्वायर भयो, देयरफोर ए बराबर 40 सेन्टिमिटर रहेछ। भने अब फेरि हामीले चाहिँ अब यास पत्ता लगाउनु छ, यो यास प्लस 32 बराबर वर्गको भुजा हो, यो 40 हो भनेपछि अब वर्गको भुजा ए बराबर एस प्लस 32, वर्गको भुजा 40 निकालेको छौँ, एस प्लस 32 एस बराबर 40 माइनस 32 देयरफोर एस बराबर 8 सिएम स्क्वायर आयो है त।